सामाजिक सञ्जालमा जथाभावी लेख्ने सुदूरपश्चिम प्रदेश मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका कानुन सचिव लीलाधर सुवेदीलाई कारबाहीको दायरामा ल्याउने बुधबार पत्रकारसँग सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले प्रतिबद्धता व्यक्त गरे। तर बिहिबारसम्म उनी नेतृत्वको सरकारले सुवेदीलाई कारबाहीको दायरामा ल्याउन सकेको छैन। बुधबार सञ्चारकर्मीहरूसँगको छलफलमा बुधबार साँझसम्म प्रदेश सरकारले सुवेदीका विषयमा निर्णय लिने बताएको थियो। तर बिहिबारसम्म मुख्यमन्त्री कमलबहादुर शाह कार्यक्रममा व्यस्त भएको भन्दै सुवेदीमाथि कारबाही गर्न सकेको छैन। सामाजिक सञ्जालमा जथाभावी लेख्ने सुवेदीलाई कारबाही नभएपछि पत्रकार महासंघ र विभिन्न संघ संगठनले संयुक्त विज्ञप्ति जारी गर्दै यथाशीघ्र सुवेदीमाथि गम्भीर बन्न मुख्यमन्त्री शाहलाई अनुरोध गरेको छ। महासंघले जारी गरेको संयुक्त विज्ञप्तिमा मुख्यमन्त्री शाहले सुवेदीलाई कारबाही नगर्दा निरय बनेको उल्लेख छ। प्रदेश सचिवले आफ्नो पदीय मर्यादा विपरीतका आचरणहरू पटक पटक दोहोऱ्याउँदा समेत प्रदेशका मुख्यमन्त्री र प्रदेश सरकारले सामान्य स्पष्टीकरण पनि सोध्न नसक्नु, उनले लेखेका अराजक स्ट्याटसहरू सुधार गर्न नलगाउनुले प्रदेश सरकार कर्मचारी सामुन्ने कतिको निरय छ भन्ने कुरा प्रष्ट भएको छ। जारी विज्ञप्तिमा भनिएको छ, सचिव सुवेदीमाथि वैशाख 26 गतेसम्म पनि कानुनी कारबाही नगरिए चरणबद्ध रूपमा कालोपट्टी सहित धरना, कोणसभा, प्रदर्शन र प्रदेश सरकारका कार्यक्रमहरू बहिष्कार लगायतका आन्दोलनका कार्यक्रमहरू गर्ने चेतावनी दिन चाहन्छौँ। पत्रकार महासंघ प्रदेश कमिटी अध्यक्ष भरतबहादुर शाह, जिल्ला अध्यक्ष श्रवण देउबा, नेपाल प्रेस युनियन सुदूरपश्चिम प्रदेश समिति उपाध्यक्ष टेकेन्द्र देउबा, प्रेस चौतारी उपाध्यक्ष मिन ठकुरी, नेपाल प्रेस युनियन कैलाली अध्यक्ष सीताराम ओझा, प्रेस चौतारी कैलाली अध्यक्ष जनक विष्ट र समाजवादी प्रेस संगठन कैलाली अध्यक्ष लक्ष्मीप्रसाद जोशीद्वारा बिहिबार संयुक्त विज्ञप्ति जारी गर्दै प्रदेश सरकार निरीह र गैरजिम्मेवार भएको ठहर गरेका छन्। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष दीर्घराज उपाध्यायले सचिव सुवेदीले आफ्नो पदीय मर्यादा विपरीत कार्य गरेको बताउँदै सचिव सुवेदीको अभिव्यक्तिले समग्र पत्रकारिता पेसालाई आक्षेप लगाएको छ। पेसालाई नै बदनामित गराउने गरी उच्च पदमा रहेका सचिव सुवेदीले आफ्नो जिम्मेवारी पदीय दायित्वमा गम्भीर बनेका छैनन्। पत्रकार महासंघका नेता दिलबहादुर छत्यालले विश्व प्रेस स्वतन्त्रता दिवसकै दिन सचिव सुवेदीले फेसबुकमा लेखेको स्ट्याटसले पत्रकारिता क्षेत्रमा बदनामित बनाउने गरी लेखेको स्ट्याटस अनुसार प्रमाण माग गर्नुपर्ने, अन्यथा ती कर्मचारीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताए। कसैले पैसा खाएर समाचार लेखेको भए त्यसको प्रमाण सुवेदीले दिएमा चित्त बुझाउँछौँ। प्रमाण बेगर सचिव जस्ता मानिसले जथाभावी लेख्न पाउँदैन। यसले पत्रकारिता मात्र नभई मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले सरोकार राख्नु पर्छ, उनले भने। पत्रकार महासंघका महासचिव शिवराज भट्टले सचिव सुवेदीले सामाजिक सञ्जालमा जथाभावी लेख्ने मात्र नभई आफू मातहतका कर्मचारी तथा साथीहरूको म्यासेजमा कुराकानी गरी पत्रकार महासंघलाई बदनाम गराउने कार्य गरेको बताए। उनले भने, मसँग सुवेदीले कुनै व्यक्तिसँग कुराकानी गरेको स्क्रिनसट आएको छ। त्यसमा उनले आन्तरिक मामिला तथा कानुन मन्त्रालयले पत्रकार महासंघका लागि विनियोजित बजेट नपाएर लेखेको भनेका छन्। मन्त्रालयले चालु आर्थिक वर्षका लागि 90 लाख रकम विनियोजन गरेको छ, जसमा पत्रकार क्षमता अभिवृद्धि, सञ्चार माध्यमलाई अनुदान र मिडिया हाउसलाई लोक कल्याणकारी विज्ञापन दिने उल्लेख छ। तर अहिलेसम्म महासंघले यस विषयमा मन्त्रालय र सचिवसँग छलफल भएको छैन। महासंघका पूर्व केन्द्रीय सदस्य मिनबमले पत्रकार महासंघले जारी गरेका विज्ञप्ति नै सेयर गरेर उनले पत्रकारिता क्षेत्रलाई नै चुनौती दिएको बताए। उनले भने, महासंघले जारी गरेका विज्ञप्ति नै सेयर गर्दै मनोमानी ढंगले लेखेका छन्। शनिबार समाचार लेखेकै आधारमा कानुन सचिव सुवेदीले तथ्यहीन कुरा लेख्दै समग्र पत्रकारिताप्रति बदनाम गराउने गरी स्ट्याटस लेखेका थिए। सुवेदीले पैसा लिएर समाचार लेख्ने पत्रकार र मिडिया हाउसलाई पनि प्रेस स्वतन्त्रता दिवसको शुभकामना, विशेष गरी पत्रकार शिवराज भट्ट, अन्नपूर्ण र इबिगुललाई भनेर स्ट्याटस लेखेपछि महासंघले यस अघि नै ध्यानाकर्षण पत्र जारी गरेको थियो। सो विज्ञप्ति सेयर गर्दै उनले लेखेका छन्, म आफै नै ध्यानाकर्षण गराउनेवाला थिए, आफै ध्यानाकर्षण हुनुभएकोमा हार्दिक धन्यवाद नेपाल पत्रकार महासंघ। कानुन सचिव यतिमै रुकेनन्। आइतबार नेपाल पत्रकार महासंघ केन्द्रीय कार्य समितिले पनि सो विषयलाई लिएर विज्ञप्ति जारी गरेको थियो। सोही विज्ञप्ति सेयर गर्दै लेखेका छन्, हार्दिक कृतज्ञता नेपाल पत्रकार महासंघ केन्द्रीय समितिलाई। शब्द, भाषा र भावी यी र यस्तै भएका अरू पनि विज्ञप्ति र समाचार अझै आलान्। यो कुनै नौलो विषय रहेन, कुरा सबैले बुझेका छन्। सत्यमय जयते, सत्यमय जयतेको नेपालीमा अर्थ हुन्छ सत्यको नै विजय हुनेछ, असत्यको होइन। सत्यमय जयते भन्ने आदर्श वाक्य मुण्डको पनि सतको 3.1.6 को मन्त्र हो। सुवेदीको गतिविधिका कारण कर्मचारीदेखि मुख्यमन्त्रीले समस्या झेल्नु परिरहेको स्रोत बताउँछ।
देश सङ्घीय संरचनामा गएपछि केही ऐनहरू स्पष्ट नहुँदा प्रदेश सरकारले कर्मचारी व्यवस्थापनमा समस्या झेल्नु परिरहेको छ। बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मुख्यमन्त्री शाहले कानुन सचिव सुवेदीको अभिव्यक्ति गलत रहेको बताउँदै हामी यो विषयमा गम्भीर छौँ, प्रमुख सचिव सहित मन्त्रीहरूको राय बुझिरहेका छौँ, कानुनी व्यवस्था के छ, के गर्न सकिन्छ, बुधबार साँझसम्म प्रदेश सरकारले निर्णय लिन्छ। थप आन्दोलनका कार्य अघि बढ्ने स्थिति हुन दिँदैनौँ, तर बिहिबारसम्म कारवाही नगर्दा महासंघले कर्मचारीमाथि सरकार उदार देखिएको जनाएको छ।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।